बागमतीमा काङ्ग्रेसभित्र मन्त्री बन्न होडबाजी, शीर्ष नेताहरूको आशीर्वाद पाए मन्त्री हुने पक्का। दर्शकवृन्द, मन्त्री पद टीका लगाएर दिने जस्तो बागमती प्रदेशमा नेपाली काङ्ग्रेसभित्र मन्त्री बन्न होडबाजी चलिरहेको छ। हालै नियुक्त मुख्यमन्त्री इन्द्रबहादुर बानियाले पार्टीभित्रको दबाव र शक्ति सन्तुलनलाई मिलाउन भन्दै 5वटा मन्त्रालय रिक्त राखेका छन्। काङ्ग्रेस सांसदहरू मन्त्री बन्न लबिङका लागि काठमाडौँमै बसेका छन्। प्रदेशको राजनीतिक स्थायित्व, समावेशी विकास र पारदर्शी शासनप्रति प्रतिबद्धता जनाएका मुख्यमन्त्री बानियालाई पार्टीभित्र शक्ति सन्तुलन मिलाउन चुनौतीपूर्ण बनिरहेको छ। मन्त्री छान्न साउन 21 गते राति काठमाडौँ पुगेका मुख्यमन्त्री बानिया हेटौँडा फर्किएका छैनन्। साउन 27 गते विश्वासको मत लिएपछि मात्र सरकारलाई पूर्णता दिने तयारीमा रहेका उनी शीर्ष नेताहरूसँगको छलफलमा छन्। प्रदेशमा रहेका 14 मन्त्रालय मध्ये भागबण्डामा एमाले 6 र काङ्ग्रेसले मुख्यमन्त्री सहित 8 मन्त्रालय पाउने सहमति छ। सोही अनुसार गत साउन 20 मै मुख्यमन्त्री बानियाको एमालेका 6 र काङ्ग्रेसबाट 2 मन्त्री नियुक्त गरेका छन्। काङ्ग्रेसकै कोटामा बाँकी 5 मन्त्रालयका लागि सांसदहरूको दाबी बढ्दो छ। दर्शकवृन्द, काङ्ग्रेसबाट श्यामबहादुर खड्का, विमल ठकुरी, सुरजचन्द्र लामिछाने मन्त्री बन्न दौडधुपमा छन्। यसअघि नै मन्त्री बनेका उनीहरू शीर्ष नेताहरूको आशीर्वाद लिएर फेरि मन्त्री बन्ने प्रयास गरिरहेका छन्। यस्तै सुरेश श्रेष्ठ, कञ्चनचन्द्र वादे पनि मन्त्रीका लागि दाबी गरिरहेका छन्। काङ्ग्रेस महामन्त्री गगन कुमार थापाको टिमबाट श्रेष्ठ मन्त्री बन्ने तयारीमा छन्। यसअघि सरकारमै मन्त्री बन्ने तयारीमा रहेका उनलाई अन्तिम समयमा फिर्ता गरिएको थियो। गगन थापाको क्याम्पबाट यसअघि सुरजचन्द्र लामिछाने मन्त्री बन्दा श्रेष्ठ रोकिएका थिए। यता नेता प्रकाशमान सिंहको टिमबाट एकल उम्मेद्वारको रूपमा बादे मन्त्रीको लबिङमा छन्। उनी काङ्ग्रेस बागमती प्रदेशका महामन्त्री समेत हुन्। उनलाई हालै काङ्ग्रेस बागमती प्रदेश संसदीय दलको प्रमुख सचेतकको जिम्मेवारी प्रदान गरिएको छ। संसदीय दलमा भर्खरै जिम्मेवारी पाएका भए पनि उनी सरकारमा जान प्रयासरत छन्। मन्त्री बनेपछि उनले संसदीय दलको प्रमुख सचेतकको जिम्मेवारी त्याग्नुपर्ने हुन्छ। काङ्ग्रेसभित्र समावेशिताको मुद्दा उठिरहेका बखत बागमती प्रदेशको मन्त्रीका लागि सुन्ना परियारको पनि नाम चर्चामा छ। दर्शकवृन्द, महिला तथा दलित कोटामा उनी मन्त्री बन्न लबिङ गरिरहेकी छिन्। नेता मिनबहादुर विश्वकर्मा टिमकी सांसद परियार प्रवक्ता प्रकाश शरण महतको टिमसँग पनि निरन्तर सम्पर्कमा छिन्। मन्त्री परिषदलाई समावेशी बनाउन पनि उनलाई मन्त्री बनाउनु पर्ने भन्दै केही नेता सभापति शेरबहादुर देउवा समक्ष लबिङ गरिरहेका छन्।